नमस्कार, म रोहन श्रेष्ठ। हामी चुनावी चर्चामा छौँ। चुनावी चर्चा गर्ने क्रममा हामी आइपुगेका छौँ बुढानिलकण्ठ नगरपालिकामा। बुढानिलकण्ठ नगरपालिकामा हामी स्थानीय बासिन्दा, त्यस्तै गरेर दलका उम्मेद्वार अथवा भन्नुपर्दाखेरि वडा अध्यक्षका उम्मेद्वार, त्यस्तै गरेर नगरपालिका यस बुढानिलकण्ठ नगरपालिकाका मेयरका उम्मेद्वारहरूसँग कुराकानी गर्नेछौँ। यहाँहरूलाई थोरै ब्रिफ गरिहालौँ, थोरै जानकारी गराइहालौँ। एमालेका तर्फबाट उद्धव खरेल हुनुहुन्छ मेयरका पदका उम्मेद्वार भने रमा राई हुनुहुन्छ उपमेयरका उम्मेद्वार। त्यस्तै गरेर नेकपा नेपाली कङ्ग्रेसबाट राजु श्रेष्ठ र सुभद्रा खड्का हुनुहुन्छ। माओवादीबाट रविन अधिकारी र होमकुमारी दुलाल हुनुहुन्छ भने राप्रपाबाट सानुकांक्षा श्रेष्ठ र सावित्री छेत्री थापा मेयर पदका, त्यस्तै गरेर उपमेयर पदका दावेदार हुनुहुन्छ भने नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमबाट लक्ष्मण गुरुङ र अनिता श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर नेकपा संयुक्तबाट रामशरण उप्रेती हुनुहुन्छ। यी रहे मेयर पदका उम्मेद्वार र हामीसँग यहाँ भने हामीले बोलाएका थियौँ नेपाली कङ्ग्रेस, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूलाई पनि बोलाएका थियौँ, मेयर पदका उम्मेद्वारलाई बोलाएका थिए, तर उहाँहरू यस क्षेत्रमा यस प्लेटफर्ममा आएर जनताको जवाफ दिनुपर्छ भन्ने जस्तो उहाँहरूले फिल गर्नु भएन। यद्यपि यस क्षेत्रमा यो प्लेटफर्ममा हामीसँग नेकपा एमालेका उद्धव खरेल हामीसँग हुनुहुन्छ र त्यस्तै गरेर नेकपा संयुक्तका रामशरण उप्रेती मेयर पदका उम्मेद्वार आज हामीसँग यस प्लेटफर्ममा जनतासँग कुरा गर्नको लागि हुनुहुन्छ। त्यस्तै गरेर वडा अध्यक्षका तर्फबाट माधव प्रसाद भट्टराई, कुमार प्रसाद खरेल, त्यस्तै गरेर नवराज भट्टराई, श्याम गोटे र सत्यनारायण अधिकारी, नयाँ शक्तिबाट सत्यनारायण अधिकारी हुनुहुन्छ भने श्याम गोटे नेपाली कङ्ग्रेसबाट, नवराज भट्टराई एमाले, त्यस्तै गरेर कुमार प्रसाद खरेल 10 नम्बरबाट माओवादी केन्द्र र माधव प्रसाद भट्टराई माओवादी केन्द्रबाट हुनुहुन्छ। आउनुहोस्, उहाँहरूको एजेन्डा के के रहेको छ यस विषयमा थोरै कुराकानी उहाँहरूसँग गरौँ। हामी सबैभन्दा पहिला नेकपा एमालेका उम्मेद्वार, मेयर पदका उम्मेद्वार, यस बुढानिलकण्ठ नगरपालिकाको मेयर पदका उम्मेद्वार उद्धव खरेलसँग उहाँको प्रतिबद्धता, उहाँको घोषणा के छ? किनभने नेकपा माओवादीले ठुला कुरा गरेका छन्, पानी जहाजका कुरा गरेका छन् हिन्द र प्रशान्त महासागरमा, त्यस्तै गरेर थुप्रै $15,000 चाहिँ प्रति व्यक्ति आएको कुरा पनि गरेका छन्। आउनुहोस्, उहाँको प्रतिबद्धता चाहिँ के रहेको छ हामी जानकारी लियौँ।
धन्यवाद। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रस्तावित उम्मेदवारका मित्रहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी निर्वाचनको दौरानमा यो मैदानमा उत्रिरहेका छौँ। हरेक दिन बिहानदेखि बेलुकासम्म हामी निर्वाचनमा जनताहरूको घर दैलोमा पुग्ने जमर्को गरिरहेका छौँ। आज पनि दिनभरि हरेक ओडामा चाहिँ यो निर्वाचनको अभियान सञ्चालन भइरहेको छ। आज हामी बिहानदेखि यो निर्वाचनका र्यालीहरू घर दैलोहरूमा सहभागी हुनुको सट्टा आज हामी धेरै अन्तिम अन्तिम भएर होला सायद मिडियामा एकदम प्रशस्त मिडियाहरूले हामीलाई पछ्याइरहनु भएको छ। आज त्यही क्रममा हामी आइपुगेका छौँ। हामी नेकपा एमाले यो बुढानिलकण्ठ नगरपालिका एउटा सशक्त लोकप्रिय पार्टी हो। हामीले पनि विभिन्न प्रतिबद्धताहरू जाहेर गरेका छौँ। त्यो प्रतिबद्धता तपाईँहरू समक्ष हामीले घर घरमा पुर्याइसकेका छौँ। प्रतिबद्धता अनुसार हामी पारदर्शी प्रशासन, जनतालाई सुशासन भन्ने हाम्रो पहिलो शर्त हुनेछ र मानिसहरूलाई, हरेक जनताहरूलाई दैनिक कामको सिलसिलामा मुस्कानसहितको सेवा उपलब्ध गराउने पहिलो शर्त नेकपा एमाले हामीले प्रस्ताव गर्छौँ। त्यो प्रतिबद्धता जाहेर गर्छौँ। किनभने यहाँ हरेक वडा कार्यालयहरूमा दैनिक प्रशासनमा जाने कामहरूमा जनताहरूले अत्यन्त दुःख पाएको छौँ र अहिले नगरपालिकामा भइरहेको विद्यमान प्रशासनिक ढाँचा र अवस्थासँग हामी सहमत छैनौँ। त्यसलाई हामी पुरै चेन्ज गरेर जनताहरूलाई पहिलो सुशासन दिने पहिलो काम हुनेछ। दोस्रो भनेको पूर्वाधारको निर्माण र त्यसपछि आएर सडक सञ्जालको बारेमा हामी भनेका छौँ। पूर्वाधार निर्माणमा पानी र मानिसको जीवन अत्यन्त सम्बन्धित हुन्छ। पानी एउटा सफा पानी पिउन पाउँदैन भने त्यो जनताहरूले अरू विकासको कुराहरू कसरी उपलब्ध गराउला? तसर्थ हामी यो सबै नगरपालिकाका पानीका स्रोतहरूलाई व्यवस्थित गर्ने, त्यसलाई वितरण प्रणाली गर्ने र हरेकलाई यो नगरवासीको नारा प्रत्येक घरमा धारा हाम्रो दोस्रो शर्त हुनेछ। त्यसपछि आएर यो 6वटा गाउँ विकास समितिहरू मिलेर अहिले नगरपालिका बनेको छ। यो फरक फरक युनिटमा चाहिँ हामीले विकास निर्माण कार्य गर्दै आएका थियौँ। यसलाई एक सूत्रमा बाँध्नको लागि हामी यो आकाशे धारादेखि लिएर चुनीखेल, चपली, बुढानिलकण्ठ, विष्णुमती करिडोर, त्यसरी गोलफुटार हुँदै फेरि पुनः आकाशे धाराको एउटा नगर चक्रपथको हामीले कल्पना गरेका छौँ। त्यसको आधा आधा पूर्वाधारहरू तयारी छन् र त्यसलाई पुरा गर्नुपर्छ। नगर चक्रपथ निर्माण गरेर हामी 3 वर्षभित्र चाहिँ स्मार्ट सिटीको बस सिटी बस सेवा सञ्चालन गर्नेछौँ। त्यसले एउटा नगरपालिकालाई एउटा नयाँ चाहिँ एउटा सूत्रमा बाँड्नेछ। त्यसै तेस्रो चाहिँ नगरपालिकाभित्रको समृद्धिको योजनाहरू हुनेछन्। उत्पादनका कुरा, उद्योगका कुरा, रोजगारीका कुरा, व्यावसायिकका कुरा, बजारका कुरा।
सर, यी त मोटा कुरा भए, अलिकति पातलो रूपमा जाउँ न, कङ्क्रिट रूपमा, बुदागत रूपमा। त्यो सुशासनको कुरा गर्नुभयो, त्यो सुशासन कसरी, खानेपानीको कुरा गर्नुभयो, त्यो खानेपानी कसरी, होइन? त्यस्तै गरी स्मार्ट पार्किङ र स्मार्ट सिटी, स्मार्ट बस सिटीको कुरा गर्नुभयो, अलिकति बुदागत रूपमा जाउँ न।
होइन, यो नगरपालिका नयाँ नगरपालिका हो, तसर्थ यहाँ धेरै कुराहरू चाहिँ नगर सभ्यतासँग, नगरको विकाससँग सम्बन्धित गर्न सकेको छैन। प्रत्येकले वडा गाउँ गाउँमा प्रत्येक गाउँको बेग्लै बेग्लै खालको योजनाहरू हुने थियो। अहिले यसलाई एकीकृत रूपमा यहाँ रहेका समस्याहरूको चाहिँ समस्या बारेमा छलफल गर्ने, यहाँका बुद्धिजीवीहरूसँग यहाँको समस्याको बारेमा प्राथमिकीकरण गर्ने, त्यो पहिचान गरेर यसको स्रोत पहिचान गरेर यहाँका कामलाई अगाडि बढाउने काम आगामी बन्ने यो जेठमा बन्ने नयाँ सरकार।
हामी जनताको प्रश्न पनि लिनेछौँ। पहिला अलिकति यतातिर पनि इन्ट्रोडक्सन गराइहालौँ। नेकपा संयुक्तबाट रामशरण उप्रेती मेयर पदका उम्मेद्वार हुनुहुन्छ। तपाईँको घोषणापत्र, तपाईँको चाहिँ म्यान्डेट के छ, आम जनता सामु तपाईँ के भनेर जाँदै हुनुहुन्छ? मोटो रूपमा होइन कि हामी सूक्ष्म रूपमा चाहिँ बुँदागत रूपमा यो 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 के के छ?
धन्यवाद तपाईँको टिमलाई र यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ म रामशरण उप्रेतीको तर्फबाट नमस्कार भन्न चाहन्छु। समग्रमा के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट म मेयरमा बुढानीलकण्ठ नगरपालिकाबाट चुनिएको अवस्था छ। र मेरो चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ नम्बर वानमा चाहिँ के छ भन्दाखेरि बेरोजगारीलाई रोजगार अनि तपाईँको रोजगारी मतलब तालिमहरूको व्यवस्था गराउने अनि बेरोजगारी युवा युवतीलाई चाहिँ विदेशतिर पलायन हुनु पर्ने अवस्था चाहिँ नरहोस् भनेर चाहिँ हाम्रा भोलिका दिनहरूमा चाहिँ जस्तै तालिमका कुराहरू, पर्यटन क्षेत्रसँग सम्बन्धितको विकासका कुराहरू र त्यसपछि आएर जति पनि कच्ची बाटोहरू छन् यहाँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 देखि 13 सम्मका ती ठाउँहरूमा चाहिँ हरसम्भव पिच बाटोको बाटो बनाउने, पानी, बत्ती, ढल र अहिले प्राइम कुराहरू के छ जनताको सामु जुन अनिवार्य रूपमा हामीले गर्नै पर्ने कुराहरू त्यसलाई चाहिँ पहिलो प्रायोरिटी र फर्स्ट प्रायोरिटीको रूपमा त्यसलाई राखिएको अवस्था छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो 13वटा वडा अहिले त के छ भन्दाखेरि भर्खर भर्खर नगरपालिकाको रूपमा विकसित हुँदै गइरहेको अवस्था छ यस बुढानीलकण्ठ नगरपालिका। र यसलाई चाहिँ अरू कम्पिटेटिभ नगरपालिकाको तुलनामा चाहिँ अब हामीले कसरी अझ राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो घोषणापत्रमा छ। विशेष चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक हस्पिटल, ज्येष्ठ नागरिक बाटिका त्यसको चाहिँ निर्माण गर्ने। अनि महत्त्वपूर्ण अर्को कुरा चाहिँ के रहेको छ भने बालबालिका जो छन् उहाँहरूले चाहिँ मोटो रकम तिरेर चाहिँ मन्टेश्वरीमा पढाइरहनु भएको अवस्था छ। त्यसलाई चाहिँ हरसम्भव हामीले चाहिँ नि फ्रीमा मन्टेश्वरी बेससम्मको क्लास अथवा चाहिँ त्यो स्कुलको चाहिँ मन्टेश्वरीको जुन बेस हुन्छ त्यसलाई चाहिँ कम्प्लिमेन्ट्री अथवा फ्रीमा चाहिँ पढाउने भन्ने जुन हाम्रो चाहिँ प्रतिबद्धता छ। मैले चाहिँ धेरै कुरा गर्न चाहिनँ, थोरै बोलेर धेरै कुरा गरेर तपाईँहरूको मन जित्ने चाहिँ मेरो उद्देश्य छ। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी कुराकानी गर्नेछौँ, वडा अध्यक्षका उम्मेदवारहरूसँग पनि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हामीसँग यति बेला यस बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उम्मेदवारहरूमध्येका नेकपा माओवादी केन्द्रबाट रविन अधिकारी हामीसँग हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
साह्रै व्यस्त हुनुभयो, साह्रै ढिला गर्नुभयो, के के छ आफ्नो एजेन्डाहरू सर राखिदिनुहोस् हाम्रो आम जनसमुदायको लागि।
जनता समग्र बुढानीलकण्ठ नगरपालिकाको लागि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले नीति निर्णय र निर्माण र उच्च अनुगमन हाम्रो प्रमुख एजेन्डा हो।
उच्च अनुगमन प्रमुख एजेन्डा हो, नीति निर्माणका कुरा अलिकति बुदागत रूपमा जाउँ न सर, के के हुन्छ तपाईँलाई यदि साँच्चै नै उम्मेदवारको रूपमा पाए भनेदेखि तपाईँले उम्मेदवार भएको भोलिपल्ट, जित्नु भएको भोलिपल्टबाट के के सुधार हुन्छ यस नगरपालिकामा?
पहिलो पटक नै यदि म विजय भएँ, मेरो पार्टी र म विजय भएँ भने बुढानीलकण्ठ नगरपालिकामा सुशासन एक हप्ताभित्र स्टार्टिङ गरिदिन्छु। सुशासन पहिलो प्रमुख एजेन्डा हो। दोस्रो जुन कुराहरू भइरहेछ अहिले समग्र भन्नुभन्दा पनि कपनको 10, 11, 12 मा यहाँको निकासहरू करिब करिब ठप्पै अवस्थामा हो। बाटो तपाईँहरू पनि हेर्नुहोला, म बाटो बाटो हिँडिरहेको छु। त्यसैले चाहिरहेको छु म चाहिँ यदि म विजय भएँ भने पहिलो 10, 11, 12 को निकासलाई पूर्ण साथ दिनेछु।
हजुर, हामी कुराकानी गर्नेछौँ, आम जनताको प्रश्न पनि तपाईँ माझ राख्नेछौँ। उहाँले भनिहाल्नुभयो 10, 11 र 12 समस्या देखिएका ठाउँहरू हुन्, समस्या देखिएका वडाहरू हुन् यिनीहरू। आउनुहोस्, हामीसँग हुनुहुन्छ 10, 11 र 12 कै अथवा भन्नुपर्दाखेरि 10 का नै नवराज भट्टराई, त्यस्तै गरेर श्याम गोटे र सत्यनारायण अधिकारी हामीसँग हुनुहुन्छ, वडा अध्यक्षका उम्मेदवार, वडा अध्यक्षका दावेदार। उहाँहरूले जित्नुभयो भने चाहिँ के के गर्नुहुन्छ त्यो उहाँहरूको भनाइ सुनौ उहाँहरूकै मुखबाट। नमस्कार, यहाँ नयाँ शक्तिबाट हुनुहुन्छ, मसाल बोकेर अगाडि आउनुभएको छ।
हजुर नमस्कार।
सङ्घीय समाजवादी र नयाँ शक्ति बाबुराम भट्टराई र फोरम एक भएका छन् होइन। तपाईँको चाहिँ एजेन्डा के छ? भर्खरै मात्र हामीले पनि सुन्यौँ विभिन्न समस्या छ अरे 10 नम्बरमै, 11 नम्बरमै, 12 नम्बरमै। तपाईँ चाहिँ के के गर्नुहुन्छ, परिवर्तन के के आउँछन्?
होइन, म नगरपालिकाको समस्या भनौँ कि वडाको समस्या होइन। अब समस्या त यो वडामा सबभन्दा ठुलो त पानीकै समस्या हो, स्वच्छ खानेपानीको समस्या हो, त्यस पछाडि बाटोकै समस्या हो पहिलो कुरा त। र अनि व्यवस्थित सहरलाई यो लगभग यो 10 नम्बर वडा चाहिँ नि सहरीकरण भइसकेका हुनाले यसलाई व्यवस्थित गर्नुपर्ने, बजारलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ। र त्यो भए हुनाले अब यो वडाभित्र पहिलो त पानी खुवाउने नै, स्वच्छ पानी खुवाउनु पर्ने अति आवश्यक छ। किन भन्दाखेरि हामीले अब हामी वडाको मात्रै भएको हुनाले मैले अहिले वडाको मात्रै हिसाबले बोल्नुपर्दा पहिलो मैले जित्दाखेरि बुढानिलकण्ठसम्म पहिलो पानी खुवाउने प्राथमिकता हुन्छ भने दोस्रो मैले यही वडाबाट यदि बुढानिलकण्ठ नगरपालिकासम्म, हजुर यो होइन, यो वडालाई हरेक कुराको सुविधा युक्त र लगभग यो वडामा 100 रोपनी जति के प्रति जग्गा छ, सार्वजनिक जग्गा छ, त्यसलाई व्यवस्थापन, खानेपानीको व्यवस्थापनदेखि लिएर यहाँका शिक्षाका व्यवस्थापनदेखि लिएर धेरै कुराहरू म गर्न चाहन्छु। र यहाँका बाटोघाटोहरूलाई मैले लगभग 4 वर्षभित्र यी बोलेका कुरा कन्फर्म गर्ने।
यहाँको विचार चाहिँ के छ? यो तपाईँ पनि 10 नम्बर वडाबाटै हुनुहुन्छ होइन, तपाईँहरू तिनैजना 10 नम्बर वडाबाट चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। के के गर्नुहुन्छ, परिवर्तन के के देख्नुभएको छ, परिवर्तन के के चाहनुहुन्छ, के चाहिँ गर्न सक्नुहुन्छ?
हाम्रो वडा नम्बर 10 मा समस्याको डुङ्गुर छ। यो समस्या ऊ समस्या भन्दा नि मैले 39वटा बुदामा होइन 39वटा बुदामा प्रतिबद्धता पत्र प्रस्तुत गरेको छु। मेरो पार्टीले तयार गरेको प्रतिबद्धता पत्र तयार गरेर सबको घर घरमा लगभग पुर्याइसक्न लागि अलि सकिया छैन, काम बाँकी नै छ। त्यो यदि मलाई जनताले भोट दिएर पठाउनुहुन्छ भने मैले हिजो वडा नागरिक मञ्चको संयोजक हुँदादेखि नै समस्याहरू पहिचान गरिसकेका अवस्था भएको अवस्थामा अब बालुवाखानी क्षेत्रमा मैले एक दुई बुदामा मात्र भनौँ, बालुवाखानी क्षेत्रमा हाम्रो खानेपानीको समस्या हो। सत्यनारायणजीले अहिले भनेकै जस्तै समस्या हो। खानेपानीको समस्या हिजो मैले वडा नागरिक मञ्चमा छँदा अधिकार त के हुन्छ, कर्मचारीले चलाएको देश थियो हिजो, र पनि केही कुराहरू आवाज उठाएको थिएँ, हिजो पुरा गर्न सक्ने अवस्था थिएन अधिकारको कारण। आज वडा नागरिक मञ्चबाट वडा अध्यक्ष बनाइदिएपछि अधिकार प्राप्त हुनेछु। हामी हाम्रो टिमलाई अधिकार प्राप्त बनाइदिनु भयो जनताले भने बालुवाखानी क्षेत्रमा खानेपानीको पूर्ण व्यवस्था गर्नतिर पहिलो चरणमा लाग्छु। सबभन्दा पहिलो काम त्यस हो। बाटोघाटोको हकमा जहाँ 6 मिटरभन्दा बेसीका बाटाहरू हुन सक्छन् त्यो ठाउँमा फुटपाथको व्यवस्था गर्नुपर्ने हुन्छ। 6 मिटरभन्दा कमी भएको ठाउँमा फुटपाथको व्यवस्था गर्न तुरुन्त लाग्न सकिने हालत रहन्न, त्यो हिँड्नको लागि पनि अलिकति समस्या नै हुन्छ। हामीले बाटोघाटोदेखि सबै कुरामा सुधार गर्छौँ, यो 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 गर्छौँ भनेर प्रतिबद्धता पत्र जनताको सामु लगेका छौँ। त्यो वचनबद्धता हो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र नवराज भट्टराई हामीसँग हुनुहुन्छ। नवराज भट्टराईको एजेन्डा चाहिँ के के छ यो ठाउँलाई साँच्चै नै स्वर्ग बनाउनको लागि? आउनुहोस्, जानिहालौँ। नमस्कार।
नमस्ते अनि सम्पूर्ण टेलिभिजन हेर्नुभएका र यहाँ उपस्थित हुनुभएका आम जनसमुदायप्रति म हार्दिक आभार र हिमालयन टिभीलाई स्पेसली thanks भन्न चाहन्छु।
र हाम्रो एजेन्डा चाहिँ समष्टिगत रूपमा धेरै एजेन्डा लिएर हामी हाम्रा प्रतिबद्ध पत्रमा धेरैवटा एजेन्डा लिएर आएका छौँ। तैपनि मूलभूत रूपमा अब यो तपाईँको फोरममा धेरै एजेन्डाहरू भन्न सक्ने अवस्था पनि छैन। तथापि पनि हामीले देखेका छौँ जनताले सुशासन र सेवा चाहिँ प्रभावग्राही हुन सकेको छैन। त्यो सेवा प्रभावग्राही गर्नका लागि चाहिँ म दिनमा होइन छिनमा सेवा भन्ने एउटा नारा लिएर जान खोज्दैछु। त्यसका लागि बिहान 8 बजेदेखि कार्यालय सञ्चालन हुनेछ र हामी डकुमेन्टेसन वडामा जाँदाखेरि डकुमेन्टेसनहरू चाहिँ पटक पटक लिएर जानुपर्ने अवस्था छ। चाहे त्यो नागरिकताको सवालमा होस्, चाहे त्यो घरको लाल पूर्जाको सवालमा होस्, ती कुराहरूलाई चाहिँ पटक पटक लिएर जान नपर्ने, त्यसलाई चाहिँ कम्प्युटर सिस्टममा, कम्प्युटर प्रणालीमा लिएर जाने र त्यो चाहिँ कम्प्युटरमै सबै कुराहरूको रेकर्ड, जस्तो घर धनीहरूको चाहिँ यहाँ अहिलेसम्म के देखिएको छ भने हामी कहाँ चाहिँ करिब 7500 घरधुरी हुने अवस्था देखिएको छ, तर त्यसको घरधुरीहरूको चाहिँ लगत राखिएको छैन। त्यो घरधुरीहरूले लगत राख्ने काम गरिन्छ। कसको घरधुरीहरू के कस्तो छन् त्यो वडाबाट गर्ने काम हुन्छ। त्यसै गरी युवाहरूको सवालमा हाम्रा नजिकै एउटा ह्यान्डबल ग्राउन्ड छ, त्यो ह्यान्डबल ग्राउन्डको स्तरोन्नति कभर्ड हल बनाउने योजना रहेको छ। त्यसै गरी हाम्रो बालुवाखारीमा एउटा चाहिँ ठुलो प्रतिजग्गा छ, त्यो प्रतिजग्गालाई चाहिँ हामी चाहिँ अडिटोरियम सहित सुविधा सम्पन्न भवन बनाउने हामीले योजना लिएका छौँ। वातावरणको सवालमा धोबीखोला करिडोरमा हामी ग्रिन बेल्ट तयार गर्ने, ग्रिन बेल्ट लिएर जानेछौँ। त्यसै गरी सौन्दर्यका लागि हामी वडामा एउटा उद्यानको, बाल उद्यानको व्यवस्था गर्नेछौँ। यावत कुराहरू हामीसँग एजेन्ट अहिले हाम्रोसँग
यहाँ अब प्रश्न पनि आउँछन् र प्रश्नबाट त्यो उत्तर कसरी दिनुहुन्छ? जनता जनार्दन आउनुहोस्, जनताबाट चाहिँ के छ त आन्सर, के छ आन्सर, कस्तो खोजिरहेका छन् जनताले, साँच्चै के चाहिरहेका छन्? यस विषयमा अब हामी प्लेटफर्म ओपन गर्दैछौँ, जनताबाट प्रश्न लिन्छौँ र उम्मेदवारको उत्तर के छ दिन्छौँ। सबभन्दा पहिला नमस्कार, यहाँ चाहिँ कृपया उभिदिनुहुन्छ।
नमस्ते,
नमस्कार, यहाँको शुभ नाम के?
मेरो नाम ध्रुव प्रसाद घिमिरे हो। मेरो प्रश्न चाहिँ मेयरको उम्मेदवारहरूलाई हो। उहाँहरूले एकदम ठुला कुरा गर्नु, विकास परियोजनाका सबै गर्ने भनेर उहाँहरूको अनुभव चाहिँ के छ? हिजो केही गर्नु भएको छ?
कसको लागि हुनुहुन्छ? तिनैजनालाई हो?
तिनैजनालाई उहाँहरूले चाहिँ हिजो जननिर्वाचित भएर केही काम गर्नु भएको छ कि उहाँहरूलाई विश्वास, जनताले कसरी विश्वास गर्ने, हामीले विश्वास गर्ने आधार के उहाँहरूलाई? मेरो क्वेसन यति हो।
जनताले विश्वास गर्ने आधार के मेयर पदका उम्मेदवारहरूलाई? हामी तिनैजनामा आउनेछौँ, तर त्योभन्दा पहिला अर्को एकजनाबाट पनि म प्रश्न लिन चाहे र हात कसैले उठाइसक्नु भएको छ, उहाँको प्रश्न के रहेको छ अलिकति लिउँ अनि त्यसपछि हामी मेयर पदका उम्मेदवारहरूसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, म टोपबहादुर आचार्य, मेरो वडा नम्बर 10 मा पर्छ घर।
यहाँको प्रश्न कसको लागि?
मेयरको लागि मेरो पनि मैले के सोध्छु भने उहाँहरूलाई, किनभने खाने मुखला जुङ्गाले छेक्दैन भन्ने नेपाली उखान छ। उहाँहरू यहीँको बासिन्दा हो भने नेता नहुँदै पहिला उम्मेदवारी नहुँदै 3 वर्षदेखि कपन जाने हो भने, सरी 3 वर्षदेखि कपन जाने हो भने ट्याक्सीले मान्दैन यो बाटो देखेर, उहाँ समाजसेवी हो भने उहाँहरूले के के गर्नुभयो त, यहाँ के बोल्नुभयो?
कहाँ जानुभएको थियो? अनुभव
किनभने नेता नहुँदै पहिला उहाँहरूले के गर्नुभयो यहाँ?
हजुर हस्, यहाँको हजुर हस्, जवाफ दिनु पर्यो। नेता नहुँदै के गर्नुभयो? यदि साँच्चै नै नेता भएको भएदेखि अथवा साँच्चै नै केही गर्न रुचाएको भएदेखि आखिर किन यत्रो वर्ष किन गर्न सकेन त? अहिले चुनावको मुखमा मात्र किन ठुलो कुरा भयो त? आउनुहोस्, मेयर पदका उम्मेदवारसँग यी प्रश्न राखिहालौँ, उहाँको अनुभव के छ, के चाहिँ गर्नुहुन्छ?
हो, तपाईँहरूले के विश्वास गर्नुहोस् भने मैले 2.5 वर्षदेखि नगरपालिकामा सहजीकरण सदस्यको नाताले काम गरेको, सायद म नौलो अनुहार चाहिँ होइन, तपाईँहरूलाई विश्वास लाग्छ यसले साँच्चीकै जनताको काम गर्छ, पार्टी र आफ्नो कार्यकर्ताको मात्र होइन जस्तो लाग्छ भने त्यो कारण मलाई भोट दिनुहोस् भनेर भन्छु।
हजुर, निकै नै छोटो मिठो आन्सर, सायद त्यो पाउनु भएको भएन आफ्नो ठाउँमा होला। हामी कुराकानी फेरि पनि गर्नेछौँ। त्यस्तै गरेर एमालेका तर्फबाट चाहिँ हाम्रो उद्धव सरसँग पनि कुराकानी गर्न चाहन्छौँ। उहाँहरूको प्रश्न, तपाईँ कहाँ हराउनु भएको थियो यत्रो वर्ष? एउटा ट्याक्सी आउन मान्दैन, कहाँ जानुभएको थियो? तपाईँको अनुभव के, के चाहिँ परिवर्तन गर्नुभयो त आज चाहिँ चुनावको मुखमा चाहिँ आउनु भएको छ घर दैलोमा?
धन्यवाद प्रश्नको लागि। यो बुढानिलकण्ठ नगरपालिका भनेको एउटा यहाँहरूले देखेको एउटा अमुक बाटो मात्र होइन, यहाँ धेरै सयौँ बाटाहरू छन्। त्यसकारण हामीले यो 20 वर्ष अघि यहाँ धेरै जग्गाहरू खाली थिए, त्यस बेलामा बनेको सडकहरू अहिले धेरै जीर्ण भइसकेका छन्। त्यसलाई पुनर्निर्माण गर्नुपर्ने जरुरी छ। त्यसको लागि बेला बेलामा
यो पुनर्निर्माण गर्नुपर्छ भनेर पहिला पनि थाहा थियो, अहिले पनि थाहा थियो, अहिले मात्र किन आयो? विगतमा किन गर्न सकिएन सर?
म भन्दैछु, हामी हाम्रा साथीहरू यहाँ चाहिँ निवर्तमान जनप्रतिनिधि, यहाँका अगुवा कार्यकर्ता, यो नगरपालिकाको तर्फबाट पनि धेरैचोटि प्रयासहरू भएका छन्।
तपाईँको तर्फबाट के भयो?
अब हामीले यो सबै सडकहरू बुढानिलकण्ठका एक दर्जनभन्दा बढी सडकहरू सबै 8 मिटरभन्दा कम हुने छैनन् र करिब करिब एक वर्षभित्र तपाईँहरूको सडक सबै पिच हुन्छ र धेरै जसो सडकहरू चाहिँ एकदम सहज सफा र स्ट्रिट लाइट सहितको एउटा सुन्दर सडक तपाईँहरूले पाउनुहुनेछ।
आश्वासन, त्यो आश्वासन आश्वासनमा मात्रै सीमित नहोस् भनेर हामी अपेक्षा गर्छौँ र आम सर्वसाधारणले पनि त्यही अपेक्षा गरिरहेका छन् सरहरूबाट। सरको चाहिँ के छ विचार, के छ उहाँहरूको? युवा हुनुहुन्छ, युवाबाट आज भनिन्छ नि सबैको लागि चाहिँ युवा, युवा जोस, युवा नेतृत्व, युवा भिजन, युवा युवा युवा, युवाबाट चाहिँ यस विषयमा यो उत्तरको जवाफ के छ?
पक्कै पनि अहिलेको विकास गर्ने युवाको हात हो, युवाको सपोर्ट र साथ पनि मैले अपेक्षा राख्दछु। अब के छ भन्दाखेरि हामीले प्र्याक्टिकल काम गरेर देखाएको अवस्था छ। तपाईँहरूलाई थाहा नै छ, बुढानिलकण्ठ 10मा स्वरोजगार भनेर, स्वरोजगार केन्द्र भनेर खोल्नु भएको अवस्था छ। त्यहाँ चाहिँ जो महिला चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँबाट उहाँले सिप सिकिरहनु भएको अवस्था छ। अब अर्को कुरा भन्नुहुन्छ भनेदेखि तपाईँहरू जनतालाई थाहा नै छ म को हुँ, के गरिरहेको अवस्था हो भनेर त करिब करिब थाहा नै छ। अब धेरै कुरा गर्नुभन्दा पनि थोरै कुरा गरेर धेरै काम गरौँ भन्ने हो। मन्टेश्वरी बेसको क्लासलाई चाहिँ नि के छ भन्दाखेरि कम्प्लिमेन्ट्री गराउने पहल गरौँ भन्ने कुरा हो। अब मेरो एजेन्डाहरू चाहिँ त्यो भित्र पर्यो। अब ज्येष्ठ नागरिकको हकमा कुरा गर्नुहुन्छ भने
विगतमा कहाँ हराउनु भएको थियो, के के चाहिँ गरियो भन्ने प्रश्न छ सर। यो गर्छु त्यो गर्छु भन्ने प्रश्नै छैन।
विगतमा म नेपालभन्दा बाहिर पनि थिएँ। नेपालभन्दा बाहिर गएर युवाहरूको अवस्था देखेर मैले पनि आफ्नै देशमा केही गर्नुपर्छ भनेर आफ्नो देशमा स्वरोजगार बनाउने र युवाहरूलाई चाहिँ तालिम रोजगारको व्यवस्था आफ्नै देशमा गराउने भनेर लागि परेको अवस्था हो।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ठिकै छ, केही प्रश्न आए, केही प्रश्नको समाधान पनि भयो होला। हामी फेरि पनि यहाँ प्रश्न लिन्छौँ यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ क्वेसन रेज गर्नको लागि भने। र यहाँहरूलाई जानकारी पनि के गराइहालौँ भनेदेखि यति बेला कुमार प्रसाद खरेल हामीसँग माओवादी केन्द्रबाट वडा नम्बर 10 का उम्मेदवार पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। र अर्को एउटा प्रश्न छ, कसको लागि, वडा अध्यक्षको लागि अथवा चाहिँ मेयर पदका उम्मेदवारहरूको लागि? यहाँको शुभ नाम के?
नमस्कार, म राजन प्रसाद रेग्मी, यही बुनपा 10 नम्बर वडाको बासिन्दा। मेरो पहिलो प्रश्न चाहिँ नेकपा एमालेका मेयर पदका उम्मेद्वारलाई छ। उहाँको घोषणापत्रमा पुनर्निर्माण गर्ने चाहिँ हामी 3 वर्षभित्र गरिसक्छौँ भन्ने कुरा लेखेको पाइयो। ठिक छ, 3 वर्षभित्र त गर्नुहुन्छ, त्यो 3 वर्षसम्म क्षति भएका ती मान्छे चाहिँ कहाँ बस्छन् भन्ने कुरा चाहिँ उहाँको घोषणापत्रमा कतै देखिएन। के 3 वर्षसम्म चाहिँ ती मान्छेहरूको स्थिति यो हुन्छ भन्ने लेख्नु पर्दैन थियो? एउटा प्रश्न छ भने म अर्को नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई पनि मेरो प्रश्न छ। तपाईँहरूको घोषणापत्र सबै त मैले पढिनँ होला, तर तपाईँलाई थाहा छ यो बुनपाको प्रायजस्ता बाटाहरू चाहिँ असाध्यै ट्राफिक जाम हुने र साँगुरा हुने छन्। ती बाटा बढाउने एजेन्डा तपाईँको कतै मैले देखिनँ। त्यो बाटा बढाउनु पर्दैन, यो ट्राफिक जाम अन्त्य गर्नु पर्दैन, त्यो किन तपाईँहरूले नलेख्नु भएको हो? त्यसको स्पष्ट जवाफ पाऊँ भने म नेकपा माओवादीका मेयर पदका उम्मेदवार यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई मेरो प्रश्न के छ भने उहाँ अहिले यो सरकारमा पनि हुनुहुन्छ। विगतमा नाकाबन्दीको त्यत्रो चाहिँ हामीले दुःख खेप्नु परेको छ। त्यो नाकाबन्दी फेरि पनि लाग्न सक्छ। त्यो नाकाबन्दी लाग्यो भने यो जनतालाई यो यो उपायबाट नाकाबन्दीबाट पीडा हुँदैन भन्ने कुरा, पेट्रोलियम पदार्थदेखि ग्यासदेखि विद्युतदेखिका कुरा उहाँको घोषणापत्रमा मैले कतै देखिनँ। त्यसको विषयमा उहाँको भनाइ के छ?
ठुला कुरा मात्रै गरियो। एउटा पनि प्रश्न लिउँ अनि त्यसपछि हामी उत्तर लिन चाहन्छौँ। नमस्कार, तपाईँ पनि केही प्रश्न राख्न रुचाउँदै हुनुहुन्छ जस्तो लागिरहेको थियो। यहाँको शुभ नाम भनिहालौँ।
म चाहिँ सबिन बोगटी हो होइन। अहिलेसम्म अब तपाईँहरूले अब भनिहाल्नुभयो, अब यो बाटो बनाएको छैन यताउति भन्ने भयो। अहिलेसम्म तपाईँहरूले गर्नु चाहिँ के भएको छ?
मैले चाहिँ यो भन्न सुन्न चाहन्छु कि होइन, अहिलेसम्म अब यहाँ कति कम्प्लेनहरू आयो होइन, नराम्रो मात्र सुनियो। तपाईँहरूले अब गरेको राम्रो कार्य भने पनि हामीले अब थाहा पाउनु पर्यो, ताकि हामीले तपाईँहरू मध्येमा चाहिँ कसलाई सेलेक्ट गर्ने भन्ने हुन्छ होइन।
कसलाई चाहिँ साँच्चै विश्वास गर्ने, तपाईँहरूले गरेको राम्रो कार्य? अलिकति म कङ्ग्रेसका उम्मेदवारबाट जान्न चाहेँ, किनभनेदेखि पहिलो प्रश्न उहाँकै लागि थियो र त्यसपछि म उपमेयरका उम्मेदवारहरूसँग पनि पुग्नेछु, आउनेछु। यहाँको प्रश्न तपाईँले जानिसक्नु भएको छ, के छ उहाँको उत्तर चाहिँ के छ?
धन्यवाद राजन सर। बाटो अलिकति फराकिलो हुनुपर्थ्यो, ट्राफिक जाम नभएको हुनुपर्थ्यो, त्यो त सबैलाई लाग्ने नै हो, रमाइलो कुरा हो। तर समस्या के हो भने जहाँ घर बनिसकेका छन्, हिजो इजाजत लिएर बनिसकेका घरहरू छन्, ती घरहरू भत्काएर बाटो बनाउने होइन, त्यो बाटो छेकेर व्यापार गरेर बसेको ठाउँहरू चाहिँ बाटो चाहिँ हटाइदिने काम चाहिँ गर्यो भने ट्राफिक जाम हट्छ। लगभग त ट्राफिक जाम हामीले बेसी देखेको मिलनचोक एरियामा हो। मिलनचोकको ट्राफिक जाम हटाउने भनेको हाम्रो प्रतिबद्धता पत्रमा तरकारी बजारलाई व्यवस्थापन गरिनेछ भनेर मैले जे प्रस्तुत गर्न सकेको थिएँ यहाँ समक्ष, त्यो नै त्यहाँको ट्राफिक जाम हटाउनको लागि बनाइएको योजना हो भन्ने मैले अनुरोध गरेँ यहाँ समक्ष।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीले कुराकानी गरिहाल्यौँ, भूकम्प पछिको पुनर्निर्माणको कुरा पनि उठेको थियो, त्यस्तै गरेर आएर चाहिँ अरू पनि थुप्रै प्रश्नहरू उठेको थियो। आउनुहोस् उहाँहरूबाट जवाफ लिइहालौँ। के छ त जवाफ? किन नाकाबन्दीको बेलामा कता थियो सरकार, त्यस्तै गरेर चाहिँ किन केही गर्न सकेन, अब के गर्छ, त्यसको लागि के गर्छ, पुनर्निर्माणको हकमा के छ, किन एजेन्डा चाहिँ घोषणापत्रमा अटाउन सकेन, किन एमालेको घोषणापत्रमा चाहिँ खालि ठुला कुरा मात्रै अटाइयो भन्ने आम जनताको प्रश्न छ। सर,
स्वाभाविकै हो। अब पुनर्निर्माण भनेको सरकारको तर्फबाट गर्ने हो, जनताले सहयोग पुर्याउने हो। सरकारले आफ्नो काम अत्यन्त ढिला, अत्यन्त चाहिँ कम गतिमा चाहिँ यो निर्माणको कामहरू अघि बढाइरहेको छ। कुरा धेरै ठुला गर्ने, तर सरकारको काम चाहिँ परिणाममा देखेको छैन। हामी जनताहरूले आफ्नो तर्फबाट गर्ने कामहरू गरिरहेका छौँ। स्थानीय निकायको हैसियतले अब हामी चाहिँ एउटा राजनीतिक कार्यकर्ता हौँ, हामी चाहिँ सामाजिक कार्यकर्ता हौँ, त्यसमा हामीले पुनर्निर्माणमा सहयोग पुर्याउने हो। हामी पुनर्निर्माण गर्नको लागि झकझक्याउने काम हो। हामीले चाहिँ त्यहाँ उहाँहरूलाई भनिरहेका छौँ। नगरपालिका यतिसम्म
प्लानिङ के छ? प्लानिङ के छ?
प्लानिङ हामी अब यो स्थानीय तहको निर्वाचन हुँदैछ, यहाँभित्रको पुनर्निर्माण यदि स्थानीय तह भइदिया भए यो चाहिँ यो त्यति वर्ष लाग्दैन थियो, हामी एक वर्षभित्र पुनर्निर्माण पुरा गर्न सक्थ्यौँ।
कसरी?
यो सरकारले दिने पैसा हामीलाई दिने हो भने हामी त्यो घर चाहिँ 3 महिनामा घर बनाउन सक्छौँ। हामी यो निर्वाचन सम्पन्न भएपछि यहाँ चाहिँ यो नगरपालिकाको स्थानीय तहको सरकार निर्माण गर्छौँ। त्यो सरकार निर्माण गरिसकेपछि यहाँ सम्झौता हुन नसकेका कतिपय चाहिँ बिचरा पीडितहरूलाई, यो भूकम्प पीडितहरूलाई तुरन्त सम्झौता गरेर सरकारले दिने पैसा हामीलाई एकमुष्ट देऊ, होइन भने उनीहरूले हामीलाई दिन्छु भन्ने प्रतिबद्धता जाहेर गरे पनि हाम्रो पैसा दिएर हामी 6 महिनाभित्र सबै पुरा गर्न सक्छौँ, हामी पुरा गर्छौँ।
हामी आश पनि त्यही गर्छौँ। त्यस्तै गरी चाहिँ रविन्द्र सरबाट चाहिँ के छ त यो जनताको अपेक्षा पुरा गर्न सक्ने ठाउँ छ कि छैन? त्यस्तै गरी चाहिँ नाकाबन्दीको बेलामा कहाँ थियो, अब हुन नदिनको लागि अथवा चाहिँ कस्तो किसिमको चाहिँ लबिङ लिन्छ र आत्मनिर्भर बन्नको लागि चाहिँ कस्तो एजेन्डा बनाउँछ त भन्ने एउटा प्रश्न।
धन्यवाद प्रश्नकर्ता सरलाई। म राष्ट्रिय स्तरको कुरा त तपाईँहरूसँग गर्नको लागि आएकै होइन, म बुढानीलकण्ठ नगरपालिकाको मात्रै मेयरको दावेदार उम्मेद्वार हो। अब भन्नुहोस्, बुढानीलकण्ठ नगरपालिकामा नाकाबन्द लाग्दा यदि तपाईँहरूले के गर्छ सोध्नुहुन्छ भने म भन्छु, हामीसँग जे जस्तो रिसोर्सेस छ राष्ट्रिय स्तरमा हेर्ने हो भने जे हामीसँग छैन, कसैले रोक्दै गर्दा अब हामीले इन्टरनेसनल गुहार माग्नुभन्दा हामीसँग उपाय पनि छैन र अहिले हाइपोथेटिकल कुराहरू गरेर जनता भुलाउने काम माओवादी केन्द्रले गर्दैन।
के चाहिँ गर्छ त? हाइपोथेटिकल कुरा गरेर चाहिँ जनता फकाउने काम गर्दैन, तर अहिले कुरा सुन्दाखेरि पनि मोटा कुरा मात्रै आएछ सर, पातला कुरा अथवा सूक्ष्म विश्लेषण किन गर्न सकिरहेको छैन?
हो, मलाई भन्न बाध्य बनाउनु भयो, म भन्नेवाला थिइनँ। बस हामीले पेट्रोल डिजेल नआउँदैमा खास त्यसलाई नाकाबन्द मान्छौँ भने तपाईँहरूको आँखा अगाडि प्रष्ट छ, अब बिजुलीले सबै कुराहरू चल्न सक्छ। अब हामीलाई नाकाबन्दको खासै असर पर्छ भन्ने लाग्दैन र हामी घुँडा टेक्नुपर्छ भन्ने पनि हाम्रो पार्टी मान्दैन। अब सबै कुराहरू बिजुली मार्फत नै चलाउँछ।
बिजुलीबाट मार्फत बिजुलीबाट चलाउने सबै कुरा बिजुलीबाट, त्यो कतिसम्मको सक्षम हुन्छ हुँदैन, अथवा उहाँहरूले लिनुभएको त्यो 5 वर्षको टाइम फ्रेमसम्ममा त्यो पुरा हुन्छ हुँदैन, फेरि त्यसमा अर्को किसिमको प्रश्न लाग्छ सर। अलिकति यतातिर हामी नेकपा संयुक्तबाट पनि कुरा सुनिहालौँ, के छ त अब उहाँहरूकै प्रश्नको जवाफको तपाईँसँग के छ जवाफ उहाँहरूको प्रश्नको?
अब उहाँहरूले प्रश्न गर्नुभयो, धन्यवाद। सबभन्दा ठुलो कुरा त के छ भन्दाखेरि मनमा लागेको कुराहरू सेयर गर्ने हो। हेर्नुहोस्, अब नेताहरूलाई नै तपाईँले विभिन्न क्वेसनहरू सोध्ने, जनताले नै नेतालाई, हरेक कलाकारहरूले नै नेतालाई गराइरहेको हुन्छ विभिन्न कुराहरू, भने मतलब उहाँहरूलाई चाहिँ नि घोचपेचका कुराहरू दिइरहेको अवस्था हुन्छ। र वास्तवमा जसले सेन्टरमा बसेर चाहिँ देश चलाइरहेछ, अब त्यसको हकमा चाहिँ कुरा गर्नुपर्दा अब उहाँसँग गर्नुपर्छ, तर स्थानीय रूपमा हामीले हेरिरहेछौँ भनेदेखि
अब आश त तपाईँहरूमाथि छ सर।
पक्कै पनि बुढानिलकण्ठ नगरपालिकाको हकमा चाहिँ अब हर सम्भव अहिलेको आधुनिक युगमा कस्तो किसिमको अपेक्षा राख्नुहुन्छ तपाईँहरू युवाहरूले, तपाईँहरूको युवाहरूको चाहिँ म कुरा सुनेर अनि नयाँ भिजन बनाएर, आफ्नो भिजन त छँदैछ, म समग्र सबै युवाहरूको चाहिँ भिजन सुनेर अनि बुद्धिजीवी व्यक्तिहरूको चाहिँ राय सल्लाह लिएर अनि त्यसपछि अगाडि बढ्न चाहन्छु। धन्यवाद।
आम सर्वसाधारणको लागि अथवा महिलाको लागि के गर्छ त अब बन्ने नयाँ नेतृत्वले, यस विषयमा उहाँहरूको जवाफ के छ लिइहालौँ। सुरुवात गरौँ माओवादीबाटै। के छ त महिला सशक्तिकरणको लागि के छ? उहाँ भन्ने बेलामा 33% अनि 50%को कुरा आउँछ, तर कङ्क्रिट रूपमा चाहिँ के छ त?
हो, महिला दिदीबहिनीहरूले उठाउनु भएको कुराहरू साँच्चीकै जायज छ। हामीले त भन्दै भन्दैनौँ महिलाहरूले अधिकार पाउनु हुँदैन, महिलाहरूलाई अधिकार बेसी भयो, होइन, अझ त्यति छैन, 60% दिए पनि हुन्छ। तर एउटा कुरा के हो भने सशक्तिकरणको लागि पहिलो कुरा आफ्नै दिमागबाट के हुनु पर्यो भने साँच्चीकै मैले गर्छु, भित्री इच्छा रहनु पर्यो, म गर्छु। बस तपाईँहरू यसरी आँट राख्नुहोस्, हामी साथ दिन्छौँ।
त्यो साथ कसरी सर? प्लानिङ के छ?
प्लानिङ नै भने महिलाहरूको विभिन्न उद्यमशीलताका तालिमहरूका कुरा भए, साक्षरताका कुरा भए, यी सब कुराहरूमा जसरी हामी विनियोजन, बजेट विनियोजन गरिरहेछौँ, अझ अग्रपन्थीमा रहेर गर्नेछौँ।
बजेट विनियोजन पहिला पनि भएका थिए, अहिले पनि हुन्छन्, यी त रहे सबै फेरि त्यही ठुला कुराहरू मात्रै भए। कङ्क्रिट रूपमा प्लानिङ चाहिँ एमालेको तर्फबाट के छ सर?
आधा जनसङ्ख्या रहेको महिलाहरूको जबसम्म सशक्तिकरण हुँदैन तबसम्म विकास हुँदैन, त्यो हामीले बुझेका छौँ। त्यसकारण सबभन्दा पहिला यो नगरपालिकामा महिलाहरूको सुनवाई, महिलाहरू हिंसा, महिला विभेद, महिला बहुविवाह, महिलाहरूको विभिन्न किसिमका पीडाहरू सुन्नको लागि यो नगरपालिकामा यो नयाँ सरकार भइसकेपछि पहिलो महिलाहरूको सुनवाई गर्ने महिला डेस्कको स्थापना हुनेछ। त्यसपछि यो नगरपालिकाभित्र 200वटा महिला समूहहरू हुनुहुन्छ। ती महिला समूहहरूलाई चाहिँ सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ व्यावसायिक बनाउने, उहाँहरूको आम्दानी बढाउने विविध कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो योजना रहनेछ।
हजुर हस्, त्यस्तै गरी चाहिँ संयुक्तको तर्फबाट के छ? नेकपा संयुक्तको तर्फबाट
अब हाम्रो तर्फबाट त प्र्याक्टिकल्ली यहाँका युवाहरू युवतीहरूले देख्नुभएकै छ। बुढानिलकण्ठ 10मा अवस्थित रहेको स्वरोजगार तालिम केन्द्रले चाहिँ केही हदसम्म भए पनि तालिमहरूको व्यवस्था गराएर बेरोजगारी युवतीहरूलाई चाहिँ अनि रोजगारीतिर उन्मुख गराइरहेको अवस्था छ। भोलिका दिनहरूमा मैले अघि नै प्लानिङ तपाईँहरूलाई भनिसकेको छु। केही हदसम्म जुन कुराहरू सम्भव छ थोरै समयमा अथवा चाहिँ नि प्राइम जुन कुराहरू हुन्छ आवश्यकता, त्यसलाई चाहिँ रोजगारीको अवसरतिर युवा युवतीहरूलाई लाने नै भन्ने हो म।
अलिकति नयाँ शक्तिको पनि कुराकानी जोड्न मन लागिहाल्यो। नयाँ शक्तिले चाहिँ के गर्छ? किनभने नयाँ शक्ति डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै केही गर्छ, केही देखाउँछ भनेर भनिएको थियो। यद्यपि त्यहाँभित्रको पार्टी कन्फ्लिक्ट आफ्नो ठाउँमा होला, तर अब चाहिँ के गर्छ त नयाँ शक्तिले? महिला सशक्तिकरणको लागि के गर्छ? यो ठाउँको लागि के गर्छ?
होइन, के अरे नयाँ शक्तिले मेरो अलिक घाँटी विषय छ कि त्यही भएर भएको। जस अब मैले त वडाभन्दा अरू त बोल्न सक्दिनँ, नगरपालिकाकै वडाको लगभग मैले चाहिँ के सोचेको छु भने युवा स्वरोजगार र महिलाको लागि कमसेकम 12 नम्बरलाई केन्द्रीकृत हुने गरी एउटा सानो खालको को चाहिँ आफ्नै वडा निर्मित र यहाँको कमसेकम एउटा झोला उत्पादन भए पनि वडाले गर्ने र महिला र युवाहरूलाई स्वरोजगार दिने भन्ने मेरो योजना छ।
यहाँलाई धेरै धेरै धन्यवाद। अरू प्रश्नहरू पनि म लिन चाहेँ, यदि कोही हुनुहुन्छ भनेदेखि। महिला एकजना हाम्रो दिदी हुनुहुन्छ, आउनुहोस्, उहाँको प्रश्न के रहेको छ र कसको लागि? यहाँको शुभ नाम के पर्यो?
मेरो देवी रेग्मी, बुनापा 10मा बस्छु। मेरो प्रश्न छ संयुक्त सबै प्रमुख नगर प्रमुखज्यूहरूलाई। सबै कुरा यहाँ आइसकेको छ। मैले उहाँहरूलाई एउटा क्वेसन गर्न चाहेँ, जस्तो सर्वसाधारण जनताको पहुँच पुग्ने शिक्षा स्वास्थ्यमा यहाँहरूले के के योजना ल्याउनु भएको छ? अहिले शिक्षामा यति विकराल समस्या आइरहेको छ, जसले चाहिँ छोराछोरीलाई पढाउनलाई त्यति गाह्रो परेको छ, कति घर बेचेर पढाउनु पर्ने अवस्था आइरहेको छ। त्यसलाई चाहिँ न्यूनीकरण यहाँहरूले के के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो चाहिँ सर्वसाधारण जनताले बुझ्ने भाषामा प्रश्न पार्नको लागि उहाँहरूलाई।
शिक्षा र स्वास्थ्यको लागि के गर्न सकिन्छ? म अलिकति पछाडि पनि जान चाहेँ, यदि पछाडिबाट पनि कोही हुनुहुन्छ प्रश्न राख्न भनेदेखि the floor is open भन्न चाहन्छु। कोही हुनुहुन्छ?
हजुर, एकजना हाम्रो यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँको प्रश्न के रहेको छ र कसको लागि? नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म सुमन्त घिमिरे, बुनपा 10 यहीँको स्थानीयवासी हुँ म। मेरो प्रश्न सबै प्रत्याशीहरूमा छ। यो बुनपालाई एउटा आदर्श नगर, विभिन्न नगरपालिकाका प्रत्याशीहरूले, दलहरूले विभिन्न एजेन्डाहरू राख्नु भएको छ। यो बुनपालाई म यस्तो आदर्श बनाउँछु भन्ने कुरा के छ तपाईँहरूसित, प्रत्याशीहरूसित भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हजुर, यो ठाउँलाई नम्बर 1 नगरपालिका, काठमाडौँका विभिन्न नगरपालिका 10वटा नगरपालिकाहरू मध्येबाट बुढानीलकण्ठलाई 1 नम्बर नगरपालिका कसरी बनाउने, यही नै रहेको छ अहिलेको प्रश्न। त्यस्तै गरेर थुप्रै प्रश्नहरू आइसकेका छन्। यहाँ महिला दिदीले पनि सोध्नु भएको थियो शिक्षा र स्वास्थ्य, शिक्षाको लागि निशुल्क भनेर पनि भनिन्छ, यद्यपि त्यो निशुल्क बनाउन सकेको छैन। स्वास्थ्यको लागि त्यस्तै समस्या छ, त्यो समस्या समाधान कसरी हुन्छ? बुदागत रूपमा जाउँ, शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर यो नगरपालिकालाई 1 नम्बर नगरपालिका बनाउनको लागि तपाईँको पहल।
शिक्षामा समतामूलक प्रिन्सिपलको आधारमा सबै हाम्रो नगरपालिकाभित्र त्यो सिद्धान्त त लागू गरिनेछ। र अर्को कुरा स्वास्थ्यमा कम्तीमा नगरपालिकामा दुईवटा जति नगरस्तरीय हस्पिटल एउटा उद्घाटन भइसकेको छ करिब बुढानिलकण्ठ वडा नम्बर 8 मा। र अर्को स्वास्थ्यको लागि कम्तीमा पनि स्वास्थ्यको लागि स्वस्थ भएर बाँच्नको लागि वातावरणीय प्रभावको कुराहरू अगाडि ल्याइनेछ। र रह्यो आदर्श नगर बनाउने हो, हाम्रो नगरभित्रको नै कुरा हेर्ने हो भने बुढानिलकण्ठ नगरपालिका नै यस्तो एउटा नगरपालिका हो जहाँ निःशुल्क प्राकृतिक उपहार अलि धेरै नै भएको र स्वच्छ खानेपानी भन्नुभएको छ। कम्तीमा पनि हामीलाई पुगेर पनि झन्डै आधी आधी पानी जति हाम्रो रिसोर्सेस हो हामीले बेच्न पाउने अवस्था छ। अब यसलाई व्यवस्थापन गर्नको लागि अगाडि बढाइनेछ।
यस्तो व्यवस्थापन गर्ने भन्ने कुराहरू त भयो के सर, तर प्लानिङ चाहिँ के छ? 1 नम्बरमा शिक्षाको लागि यो गरिन्छ, सामुदायिक विद्यालयको हकमा यो गरिन्छ, प्राइभेटको हकमा यो गरिन्छ, त्यस्तै गरेर स्वास्थ्यको हकमा हस्पिटल यति गरिन्छ उति गरिन्छ भन्ने कुराहरू त त्यो त अटाउँदै अटाइएन त सर।
सर, हामी कुराभन्दा रिजल्ट दिन्छौँ भन्ने हाम्रो अभियान हो, हामी सुरुवाती गरिरहेको छौँ। यति हो,
किनभने नि यसरी मोटा कुरा सबै पहिला पनि गरेका थिए, विगतदेखि नै ती मोटा कुराहरू त सुन्दै आएका हौँ नि त सर।
जनचाहना अनुसार हाम्रो अभियान अगाडि बढ्नेछ।
हस्, त्यति जनचाहना अनुसार हाम्रो अघि अभियान अगाडि बढ्नेछ। अब एमालेको तर्फबाट चाहिँ के छ? अघि पनि भनिहालेँ, मोटा कुरा त अटाएका थिए यहाँभित्र होइन, मसँग घोषणापत्र पनि छ, घोषणापत्रमा अटाएका थिए, थुप्रै कुराहरू अटाएका थिए। यहाँको आम सर्वसाधारणको जवाफमा चाहिँ के छ?
नगर स्तरीय हस्पिटल एउटा निर्माण गरिनेछ। भएका स्वास्थ्य चौकीहरूलाई सुविधा सम्पन्न बनाइनेछ, किनभने हामीले नै त्यो गर्ने हो। र यहाँ आधारभूत शिक्षा निःशुल्क गरिनेछ। यहाँ भएका विभिन्न स्कुलहरूको सूची बनाएर त्यो स्कुल विद्यालयहरूले घोकाएर शिक्षा दिने मात्र नभइकन समाज विकाससँग त्यो विद्यालयलाई हामी जोड्नेछौँ र विद्यालयबाट सी पास गर्नासाथ उनीहरूलाई तालिम साथ दिने, केही करियर काउन्सिलिङ गर्ने, मेन्टरिङ गर्ने र त्यसपछि सोसियल इन्टर्नसिप गर्ने कार्यक्रम हामी नयाँ खालको विद्यार्थीहरूलाई त्यो कार्यक्रम सञ्चालन गर्ने शिक्षामा। त्यसपछि +2 भइसकेपछि उनीहरू चाहिँ त्यो करियर काउन्सिलिङ, करियर डेभलपमेन्टको लागि चाहिँ उनीहरूलाई तालिम दिने र अनिवार्य त्यो तालिम, त्यसपछि उनीहरूले समाजको विकास, यो नगरपालिकाको विकासको लागि अध्ययन अनुसन्धान गरेर गाउँघरमा चाहिँ उनीहरूलाई अनिवार्य 1 महिना इन्टर्नसिप गर्नुपर्ने हामी अनिवार्य व्यवस्था लागू गर्छौँ, जसले यहाँका विद्यार्थीहरूले यो समस्या समाधानमा उनीहरूको भूमिका हुन्छ, उनीहरू पनि एउटा सामाजिकरणमा उनीहरूको प्रगति हुन्छ र समाज विकासमा यो नगरपालिकामा सबै युवाहरू विद्यार्थीहरूलाई यो अपनत्व विकास हुन्छ। यो नगरपालिकाको दायित्व बोध भएपछि यो नगरपालिका समृद्ध बन्ने काममा सहयोग पुग्छ।
स्वास्थ्यको हकमा के छ?
स्वास्थ्यमा नगर स्तरीय हस्पिटल बन्छ, हस्पिटल शिलान्यास भइसकेको छ, त्यो हामीले चाहिँ बनाउने नगरपालिकाको योजना हो। हामी विभिन्न दात्री राष्ट्रहरू अरूसँग सहयोग लिनेछौँ, सरकारले सहयोग लिनेछौँ र त्यसपछि आएर भएका 6वटा स्वास्थ्य चौकी छन्, त्यहाँ बर्थिङ सेन्टर छ, त्यसलाई हामी अलिकति सुविधा सम्पन्न बनाउन त्यो नगरपालिकाले, अब सरकारले जिल्ला जनस्वास्थ्य होइन, नगरपालिकाले त्यसलाई फाइनेन्स गर्छ, नगरपालिकाले त्यसलाई अनुगमन गर्छ, नगरपालिकाको डाइरेक्ट निगरानीमा त्यो सञ्चालन हुनेछ। त्यहाँ हरेक जनताले खर्च नगरपालिकाले पनि त्यसलाई लगानी गर्छ र सरकारले दिने अनुदान हामी त्यो नगरपालिका मार्फत गर्नेछौँ र हामी रिसोर्स परिचालन गर्नेछौँ। जनताहरूलाई हाम्रो हस्पिटल हामीले नै निर्माण गर्ने भएर जनताको सहभागितामा एउटा स्वास्थ्यको कार्यक्रम र स्वास्थ्य बिमा पनि हामी हरेक जनताहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम पनि हामी ल्याउनेछौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ यति बेला हामीसँग यहाँ हामीले जानकारी गराइहाल्यौँ, नेकपा एमाले त्यस्तै गरेर चाहिँ माओवादीका मेयर पदका उम्मेदवार उदय खरेल र उद्धव खरेल र रबिन अधिकारी हुनुहुन्छ भनेदेखि कङ्ग्रेसका प्रतिनिधि हुनुहुन्छ हामीसँग यस वडाका वडा अध्यक्षका उम्मेदवार। उहाँसँग थोरै कुराकानी गरे। यसै विषयमा उहाँले राख्नुभएको आम सर्वसाधारण राख्नुभएको प्रश्नको जवाफमा के छ कङ्ग्रेसको तर्फबाट? तपाईँ एज प्रतिनिधि हुनुहुन्छ यस प्लेटफर्ममा, तपाईँ चाहिँ भनिदिनुहोस् के गर्न सकिन्छ?
मैले समग्र नगरको बारेमा बोल्नु केही जरुरी रहेन, त्यो नगरको मेयर उपमेयरको प्रत्याशी साथीहरूले भन्नुहुनेछ। अहिले उद्धवजीले भर्खरै भन्नुभएको कुरालाई मैले समर्थन पनि गरेँ। नगर स्तरीय हस्पिटल माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूको पहलमा सुरु भइसकेको अवस्था हो, त्यो अब चाँडै बन्छ, त्यो कुरामा हामीले धेरै राख्नु परेन। मैले वडाकै हकमा थोरै भनौँ, हाम्रो पाथिभरा टोलमा अहिलेसम्म पनि सिटामोल नभएको के नभएको के नभएको अवस्था छ। हस्पिटल जान त नजिक छ तर पैसाको अभाव, स्वास्थ्यको धेरै समस्या रहेको कारण त्यहाँ चाहिँ हामीले स्वास्थ्य सम्बन्धी केही समस्याहरू छन्, समाधानको लागि स्वास्थ्य क्लिनिकहरूको व्यवस्थापन गर्छौँ भनेर वडाबाट पनि भनेका छौँ। त्यही नै हो खासै।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ। यदि अन्तिममा कसैसँग केही प्रश्न छ भनेदेखि लिउँ अथवा चाहिँ हामी उहाँको एउटा प्रश्न राखिहालौँ, त्यसपछि हामी यो कार्यक्रमलाई यहीँ नै समापन गर्नेछौँ। हजुर नमस्कार, यहाँको शुभ नाम के पर्यो?
म विक्रम दाहाल,
यहाँको प्रश्न कसको लागि?
बुढानिलकण्ठ, वडा नम्बर 10। मेरो प्रश्न यस नगरपालिकामा यस स्थानीय चुनावमा चाहिँ उम्मेदवारी हुनुभएका सम्पूर्ण पार्टीहरूका उम्मेदवारहरूलाई रहेको छ र हामी जस्ता हजारौँ युवाहरूबाट तपाईँहरूले भोटको अपेक्षा गरिरहँदा हामी जस्ता युवाहरूको इच्छा, चाहना, आवश्यकता र अहिले सबैभन्दा प्रमुख समस्याको विषय भनेको बेरोजगारीको विषय छ र हामीबाट भोटको अपेक्षा गरिरहँदा तपाईँहरूले हाम्रा यो सम्पूर्ण बेरोजगारी समस्यादेखि लिएर सम्पूर्ण किसिमका समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ र हामी निर्धक्क भएर तपाईँहरूलाई भोट दिन प्रेरित हुन्छौँ, यसको जवाफ।
बेरोजगारी समस्या, एउटा युवाको लागि बेरोजगारी समस्या, एउटा अन्तिम प्रश्न दिदीबाट लिइहालौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, म अनिता उप्रेती, नेपाल कम्युनिस्ट पार्टी संयुक्तको बुढानिलकण्ठ नगरपालिकाको प्रतिनिधि।
हजुर,
हजुर,
यहाँको प्रश्न कसको लागि र के?
मेरो प्रश्न चाहिँ अहिले अब यहाँ निर्वाचित उम्मेदवारहरू नगरका प्रमुखलाई म आग्रह गर्न चाहन्छु र यो नगरको विकास गर्नलाई हाम्रो नगर विकास भनेको स्वास्थ्य, शिक्षा, सिपमूलक र यो आइसक्यो।
शिक्षाको कुराहरू आइसकेका छ,
अब म भन्न चाहन्छु यो बाटोघाटो सबै गरेर एउटा पर्यटकीय क्षेत्र बनाउने, एक नमुना बनाउने हाम्रो आशा छ।
के त हैन?
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद दिदी। हस्, युवाको लागि के गरिन्छ? त्यस्तै गरेर केही हदसम्म उत्तर त आइसकेको छ या यो नगरपालिकालाई एक नम्बर नगरपालिका बनाउने, थोरै रूपमा जाँदा जाँदै के छ त युवाको हकमा के छ र आम भोटर्सको लागि तपाईँको तर्फबाट के छ?
हो, मैले अघि नै पनि तपाईँहरूको अगाडि भनि नै सकेँ, जबकि निःशुल्क रहेको वातावरणीय प्रभावलाई नै न्यूनीकरण गर्नको लागि टुरिज्म गाइडको ट्रेनिङ दिएर युवाहरूलाई तुरुन्तभन्दा तुरुन्त नै करिब 100-200 जना जतिको रोजगारी सृजना गर्न सकिन्छ।
200 जनाको रोजगारी सृजना गर्न सकिन्छ। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर एमालेको तर्फबाट चाहिँ के छ?
स्थानीय सरकार बनिसकेपछि युवाहरूलाई उद्यमशीलताको तालिम दिने, विभिन्न किसिमका नयाँ योजनाहरू, प्रोजेक्टहरू बनाउने, त्यो प्रोजेक्टमा धेरै युवाहरूलाई एङ्गेज गराउने। यदि उनीहरूले शिक्षित युवाहरूले पनि आफ्नो कार्यक्रम लिएर आउनुभयो भने शिक्षित युवाहरूलाई हामी पुँजी परिचालन गरेर सहकारी मार्फत उहाँहरूलाई लोनसम्म उपलब्ध गराएर युवाहरूलाई रोजगारको सिर्जना गर्ने र उहाँहरूलाई यो नगर विकासप्रति आकर्षित गर्ने र उहाँहरूलाई रोजगारीको सिर्जना गर्ने काम विभिन्न सबै बुढानिलकण्ठ नगरपालिकाभित्र यहाँ यो सबै नीति बनाउने, नियम बनाउने, लागू गर्ने, कार्यक्रम बनाउने, लागू गर्ने पनि स्थानीय सरकारको रूपमा यो भइसकेपछि हामी त्यो नियम बनाउँछौँ, त्यो कार्यक्रम बनाउँछौँ र हामी लागू गर्छौँ र हामी आफ्नो पुँजी मार्फत उनीहरूलाई रोजगारीको सिर्जना गर्छौँ।
कहाँ, कुन ठाउँमा? धेरै धेरै धन्यवाद। तपाईँको तर्फबाट के छ? युवाको तर्फबाट युवाको लागि के छ?
युवाको लागि मैले अघि पनि निवेदन गरिसकेँ, जानकारी गराइसकेँ। टुरिज्म सेक्टरसँग सम्बन्धित म त स्वाभाविक रूपमा पनि टुरिज्म सेक्टर सम्बन्धी नै काम गर्छु। मेरो भावी योजना भनेको चाहिँ होटल टुरिज्म सेक्टर जुन छ हाम्रो होटल सम्बन्धीको तालिमहरू, विशेष पर्यटन सम्बन्धी तालिमहरू दिने, त्यस्तै गरी युवतीहरूको लागि चाहिँ ब्युटिसियन तालिमहरूको व्यवस्था गराउने।
ब्युटिसियन तालिम, त्यस्तै गरेर होटलको तालिमबाट चाहिँ युवाहरूलाई रोजगारीको सृजना गर्ने, उनीहरूलाई आत्मस्वाभिमानी तरिकाले चाहिँ आफ्नो खुट्टामा आफै उभ्याउने। हजुर, त्यस्तै गरेर तपाईँको
होइन, युवाको लागि होइन, मैले भनिसकेँ कि वडाले नै एउटा सानो उद्योग खोल्नेछ, वडा परिचित उद्योग खोल्नेछ। यही वडामा चाहिँ त्यसको सामान उपयोग हुने गरी हामी कुनै पनि सामान वडा परिचित हुने गरी।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कङ्ग्रेसको तर्फबाट के छ छोटो रूपमा?
युवाहरूको कमसेकम बेरोजगार साँच्चै हो कि होइन पहिला पहिचान गर्न हामीले कार्डको व्यवस्थापन गरेर अनि साँच्चै बेरोजगारहरू युवा तथा महिलाहरूको लागि हामीले घोषणापत्रमा हाम्रो प्रतिबद्धता पत्रमा पनि जनाएका छौँ। 39 बुँदेभित्र त्यो कुरा जनाएका छौँ। हामीले व्यवस्थापन गर्छौँ, उद्योग गृह भनेर खोलेर गर्छौँ भनेर जनाएका छौँ। त्यही अनुसार अगाडि बढ्छौँ।
तपाईँकोसँग धेरै कुराकानी त गर्न पाइएन, यद्यपि किनभनेदेखि मेयरले नै केही बोलिसकेपछि तपाईँबाट कमै हुने भइहाल्यो। तपाईँको तर्फबाट चाहिँ के छ?
हामी पहिलो कुरा त प्राविधिक युवाहरू बेरोजगार हुनुको पछाडि प्राविधिक शिक्षाको कमी छ। हाम्रो शिक्षा व्यवहारमूलक छैन। त्यसका लागि प्राविधिक शिक्षाको व्यवस्था, वडा स्तरीय प्राविधिक शिक्षाको व्यवस्था गरिनेछ। त्यसका लागि युवाहरूलाई चाहिँ त्यो सँगसँगै चाहिँ मैले चाहिँ करिब हाम्रो पार्टीले 5 लाखजनालाई रोजगार बनाउने भन्ने जुन योजना ल्याएको छ, त्यो सँगसँगै करिब यो वडामा 5 वर्षभित्र करिब 200 जनालाई रोजगार दिने खालका चाहिँ उद्योग, प्राइभेट पब्लिक पार्टनरसिपमा चाहिँ त्यो उद्योग स्थापना गर्ने मेरो योजना रहेको छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामी यस चुनावी चर्चामा बुढानिलकण्ठ नगरपालिकामा आएका थियौँ र यहाँका मेयर पदका उम्मेदवारहरूसँग त्यस्तै गरेर वडा अध्यक्षका उम्मेदवारहरूसँग थोरै भए पनि इन्टरेक्सन गर्ने, अन्तर्क्रिया गर्ने मौका पाएका थियौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।